नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले धर्मले नै राष्ट्रिय एकतालाई बलियो बनाउने धारणा राखे। अहिले समाजमा विभिन्न विकृति देखा पर्नुका पछाडि मानिसको मन शुद्ध नहुनु प्रमुख कारण रहेको मन्त्री गुरुङले उल्लेख गरे। पर्वतको मोदीबेनी दिव्यधाममा सुरु भएको गरुड महापुराण तथा पितृश्राद्धको उद्घाटन गर्न पुगेका गुरुङले यस्तो बताएका हुन्। गरुड पुराणको उद्घाटनका लागि बेलको बिरुवा रोपेर गुरुङले गण्डकी प्रदेशको विकास पर्यटनबाट सम्भव रहेको बताउँदै त्यसमा पनि मोदीबेनी प्रमुख गन्तव्य बन्न सक्ने गुरुङले जोड दिए। महापुराणका प्रमुख वाचक पण्डित चैतन्य कृष्णले हिन्दू धर्म विश्वकै सबै धर्महरूको मूल धर्म रहेको दावी गरे। यज्ञ आयोजक समितिका अध्यक्ष कुमराज पराजुलीको सभापतित्वमा भएको कार्यक्रममा स्वागत मन्तव्य नृसिंह मन्दिर व्यवस्थापन समिति अध्यक्ष गोपालदास पौडेलले गरेका थिए।
विधान संशोधनको तयारीमा रहेको नेपाली कंग्रेसले सुझाव संकलनको काम थालेको छ। भैरहवामा प्रदेश 5 स्तरीय भेला गरी उसले विधान संशोधन सम्बन्धी सुझावहरू संकलन गर्न सुरु गरेको हो। 2 दिनसम्म चल्ने भेलामा साबिक लुम्बिनी अञ्चलका 6 जिल्ला रूपन्देही, नवलपरासी, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँचीका सभापतिहरू, महासमिति तथा महाधिवेशन प्रतिनिधि, क्षेत्रीय सभापति, भातृ तथा शुभेच्छुक संघका सभापतिहरू सहभागी छन्। कंग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक संविधानको मूल मर्मलाई अझै आत्मसात गर्न नसकेको भन्दै संविधान र लोकतन्त्रको रक्षाका लागि कांग्रेसलाई बलियो बनाएर लैजानुपर्नेमा जोड दिएका थिए। विधान संशोधन सुझाव संकलनको प्रदेश 5 को भेलालाई नेपाली कांग्रेसका संसदीय दलका उपनेता विजय कुमार गच्छदारले वाम गठबन्धनले 10-15 वर्ष शासन सत्ता सञ्चालन गरेर साम्यवादतर्फ उन्मुख हुने योजना बनाएको भन्दै कांग्रेस बेलैमा सचेत हुन जरुरी रहेको बताए।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका हत्यारालाई कारबाहीको माग गर्दै मुगलिनमा पनि विरोध प्रदर्शन गरिएको छ। सृजनशील महिला जागरण केन्द्र मुगलिनको नेतृत्वमा निर्मलाको हत्यारालाई कारबाही गर, नागरिक सुरक्षा कायम गर, कानुनी राज्य स्थापित गर, दण्डहीनताको अन्त्य गर, मानव अधिकारको रक्षा गर भन्दै विभिन्न सङ्घ संस्था, नागरिक सरोकारवाला, विद्यार्थी तथा मुगलिनका महिलाहरू विरोध र्याली निकाल्दै सडकमा उत्रिएका हुन्। मुगलिन चोकबाट निकालिएको र्याली मुगलिन बजार परिक्रमा गर्दै झन्डै आधा घण्टा राजमार्ग अवरुद्ध पारी चोकमा कोरसभा गरिएको थियो। कोरसभामा बोल्दै सृजनशील महिला जागरण केन्द्रकी अध्यक्ष सावित्री पुडासैनीले झन्डै 2 महिना पुगिसक्दा पनि दोषीलाई कारबाही गर्न नसक्नु प्रहरी प्रशासनको कमजोरी रहेको बताइन्।
रेसुङ्गा नगरपालिकाले सदरमुकाम तमखासमा पत्रकार सम्मेलन गरी गत आर्थिक वर्षको अवधिमा भए गरेका काम र यस आर्थिक वर्षमा गरी सारेका महत्त्वपूर्ण योजनाहरूको बारेमा जानकारी गराएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख दिल्लीराज भूषालले आर्थिक वर्ष 2074-75 भएका महत्त्वपूर्ण कार्यहरूका साथै यस आर्थिक वर्षमा कार्यान्वयनको चरणमा रहेका महत्त्वपूर्ण योजनाहरू र आर्थिक वर्ष 2075-76 का भावी योजनाहरूको बारेमा पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्। रेसुङ्गा नगरपालिकाले यस आर्थिक वर्षमा केही महत्त्वपूर्ण र केही महत्त्वाकांक्षी भावी योजना समेत अगाडि सारेको छ। जस अन्तर्गत नगरपालिकाले एकीकृत गुरु योजना कार्यान्वयन, नगर पार्श्व चित्र निर्माण, नगर भू उपयोग योजना निर्माण, फोहोर व्यवस्थापन केन्द्र स्थापना कार्यालय, भवन व्यवस्थापन, शैक्षिक सुधारको लागि शिक्षक सम्मेलन, स्वास्थ्य सुधारको लागि तमखास अस्पतालको आधुनिकीकरण र रेसुङ्गा क्षेत्रको गुरु योजना लगायतका योजनाहरू रहेका छन्।
बाराको जितपुर सिमरा उपमहानगरपालिकाले व्यक्तिगत घटना दर्ता लगायतका 23 किसिमका सिफारिस निशुल्क उपलब्ध गराउने भएको छ। स्थानीय तहले सानो सानो सेवामा पनि कर लिएको गुनासो आइरहेका बेला जितपुर सिमरा उपमहानगरले अध्ययनका लागि छात्रवृत्ति, आदिवासी, मधेसी, दलित सिफारिस, स्वास्थ्य उपचार लगायतका सेवा निशुल्क दिने घोषणा गरेको हो। त्यस्तै धार्मिक सङ्घ संस्था, विपन्न र अपाङ्ग सिफारिसमा पनि महानगरले कर नलिने भएको छ। पहिले व्यक्तिगत घटना दर्तामा समेत 1000 सम्म कर लिने गरिएकोमा त्यो हटेकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। उपमहानगरपालिकाले घरबहाल कर समेत नलिने भएको छ। यसअघि आन्तरिक राजस्व कार्यालयले 10% तथा उपमहानगरले 2% गरी 12% घरबहाल कर तिर्दै आएका घरधनीले अब उपमहानगरलाई 2% कर तिर्नु नपर्ने भएको छ।
बोलेको कुरा सहजै अन्य मानिसले बुझ्न नसक्दा बहिरा व्यक्तिहरूले शास्ति बेहोर्न बाध्य भएका छन्। सांकेतिक भाषा जानकारको अभावमा बहिरा व्यक्तिहरूले शास्ति बेहोर्नु परेको धारणा अधिकार कर्मीले राखेका छन्। कोशी बहिरा संघद्वारा विराटनगरमा आयोजित अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस तथा अन्तर्राष्ट्रिय बहिरा सप्ताह कार्यक्रममा सहभागी वक्ताहरूले यस्तो धारणा राखेका हुन्। कार्यक्रममा विराटनगर महानगरपालिका उपमेयर इन्दिरा कार्कीले सांकेतिक भाषा नबुझ्दा बहिरा व्यक्तिहरूले धेरै ठाउँमा शास्ति बेहोर्नु परेको धारणा व्यक्त गरिन्। बहिरा व्यक्तिहरूले बोलेको कुरा आफूले पनि नबुझेको स्वीकार गर्दै उपमेयर कार्कीले चाँडै नै दोभाषे तालिम र जानकारीमूलक कार्यक्रम ल्याउने घोषणा गरिन्।
मोरङको पत्थरी शनिश्चरे 2 को 46 बिघेमा साउन 24 गते औपचारिक उद्घाटन गरिएको स्वास्थ्य चौकी भवनमा सुरु भएको प्रसुति केन्द्रमा सोही वडाकी रेणुका विश्वकर्मा पहिलो बच्चा जन्माउने आमा बनेकी थिइन्। उनै रेणुकालाई प्रोत्साहन स्वरूप नगरपालिकाका प्रमुख दिलीप कुमार, उपप्रमुख यमुना विष्ट बास्तोला, वडा नम्बर 2 का अध्यक्ष तथा स्वास्थ्य चौकी अध्यक्ष यामप्रसाद गुरागाई लगायतको उपस्थितिमा प्रोत्साहन स्वरूप नगद 10,000 रुपैयाँ हस्तान्तरण गरिएको छ। सो अवसरमा नगर प्रमुख राईले आमा र बच्चा दुवैको स्वास्थ्यको कामना पनि गरेका थिए। स्वास्थ्य चौकीमा प्रसुति गराउने महिलाले चौकीले प्रोत्साहन स्वरूप 1000, गर्भवती अवस्थामा नियमित स्वास्थ्य परीक्षण गराउने महिलालाई थप 800 रुपैयाँ सहित एकपटक प्रसुति गराउँदा 1800 रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने व्यवस्था गरेको नगर स्वास्थ्य संयोजक मुरारी आचार्यले बताए।
त्रेतायुगमा मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले धुनी बोलेर एक रात बिताएको विश्वास गरिएको सुनसरीमा रहेको हिन्दूहरूको आस्थाको केन्द्र रामधुनीलाई रामायण सर्किटमा जोड्ने पहल थालिएको छ। श्री रामचन्द्रसँग जोडिएका क्षेत्रलाई रामायण सर्किटका नाम एकीकृत गरी प्रचार प्रसार गर्ने योजना अन्तर्गत भारतीय पक्षसँग समन्वय गरी रामायण सर्किटमा जोड्ने पहल थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आएको समयमा श्री रामचन्द्रसँग जोडिएका ठाउँलाई रामायण सर्किटका रूपमा जोडेर प्रचार प्रसारमा लाग्ने योजना रहेको जानकारी दिएपछि रामधुनीलाई पनि जोड्ने प्रयास थालिएको बताइन्छ। श्री रामचन्द्रसँग जोडिने ठाउँहरूलाई रामायण सर्किटमा जोड्ने प्रसङ्ग आएपछि वनवासको समयमा रामचन्द्र एक रात बसेको स्थानलाई समेत जोड्नका लागि आफूहरू प्रयासरत रहेको रामधुनी बाबा वनखण्डी मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्कीले बताए।
भोजपुरमा प्रहरीले 3000 बोट गाँजा नष्ट गरेको छ। प्रहरीले हतुवागढी गाउँपालिका वडा नम्बर 9 हसनपुरमा 6.5 रोपनी क्षेत्रफलमा लगाएको गाँजा फडानी गरेको हो। इलाका प्रहरी कार्यालय घोरेटा र प्रहरी चौकी हसनपुरबाट खटेको प्रहरीको टोलीले विभिन्न ठाउँमा लगाएको गाँजा नष्ट गरेको हो। प्रहरीले स्थानीय ध्रुव तामाङको 2 रोपनी कोदोबारीमा लगाएको 750 बोट, मनकुमार तामाङको 1.5 रोपनी कोदोबारीमा लगाएको 250 बोट र अर्का व्यक्तिले अन्दाजी 3 रोपनी जग्गामा लगाएको 2000 बोट गाँजा नष्ट गरेको हो। प्रहरीले यसअघि पनि विभिन्न क्षेत्रमा लगाएको गाँजा नष्ट गरेको थियो।
पर्सा जिल्लाको बहुदरमाई नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षले आफ्नो मनमानी तरिकाबाट स्थानीय तह सञ्चालन गर्न खोजेको वडा सदस्यहरूले बताएका छन्। वडा सदस्यहरू रम्बादेवी यादव, फुलेना शाह, अक्षय कुमार यादव तथा उमाराउती देवी पासवानले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी वडा अध्यक्ष जितेन्द्र पटेलले वडाका कुनै पनि प्रतिनिधिहरूको सहमति विपरीत मात्रै कार्य गरिरहेको बताए। पत्रकार सम्मेलनमा बोल्दै सदस्य अक्षय कुमार यादवले विगतमा एनजीओ सञ्चालन गर्दै आई हाल वडा अध्यक्षमा विजय भएका अध्यक्ष पटेलले सबै वडा सदस्यहरूलाई आफ्नो अनुकूल कार्य गर्न दबाब दिने गरेको भन्दै आफूसँग मिलेर काम नगरेको, कसैको कुरा नमान्ने धाकधम्की समेत दिइरहेको बताए। उनले आफ्नो पार्टीलाई भोट नदिएको कारण एक स्थानीयको नागरिकताको लागि सिफारिस समेत नगरेको बताए।
भूमि कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत किसान आयोगद्वारा आयोजित प्रदेश स्तरीय किसानको समस्या अनुसन्धान तथा प्राविधिक सम्बन्धी अन्तर्क्रिया जनकपुरमा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि प्रदेश नम्बर 2 का कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह, विशिष्ट अतिथि राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठ, नेपाल पिछडा वर्ग ओबिस किसान संघका अध्यक्ष राम प्रबोध महतो तथा विभिन्न क्षेत्रका किसान संस्थाका प्रतिनिधि, ठूला किसान, साना किसान समेत कार्यक्रममा सहभागी रहेको थियो। सो कार्यक्रममा पशुपालन, मत्स्यपालन, तरकारी तथा फलफूल जडीबुटी सम्बन्धी किसान पैसालाई सरल, सुलभ तथा प्राथमिकताका साथ अगाडि बढाउन प्रोत्साहन गरिने र सेवा सुविधा प्रणालीको समेत कृषि ज्ञान केन्द्र प्रत्येक स्थानीय तहमा एक एकवटा खोलिने कृषि मन्त्रीले किसानहरूलाई आश्वासन दिएका थिए।
स्थानीय तह कार्यान्वयनपछि सडक निर्माणले तीव्रता पाएसँगै व्यवस्थित ड्राइभिङ स्कुलहरू निर्माण हुन लागेका छन्। खाली चौर, खेल मैदान सडकमा सिकारुहरूले सवारी सिक्दै आएको पर्वतमा व्यवस्थित र आधुनिक प्रविधियुक्त ड्राइभिङ स्कुल सञ्चालनमा ल्याइएको हो। गाउँ गाउँमा सडक निर्माण भएसँगै व्यवस्थित ड्राइभिङ स्कुलको आवश्यकतालाई मध्यनजर गरेर धौलागिरीकै आधुनिक प्रविधियुक्त ड्राइभिङ स्कुल निर्माण गरिएको हो। कुस्मा नगरपालिका 4 छमर्केमा व्यवस्थित ड्राइभिङ स्कुल सञ्चालनमा ल्याइएको छ। 11.5 रोपनी क्षेत्रफलमा निर्माण गरिएको ड्राइभिङ स्कुल कार, मोटरसाइकल र स्कुटरको लागि छुट्टा छुट्टै सिकाउने पिच निर्माण गरिएको छ। ट्राफिक लाइट समेतको व्यवस्था गरी आधुनिक प्रविधियुक्त बनाएर विश्व बजारमा युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले ड्राइभिङ स्कुल सञ्चालक गरिएको सञ्चालकले जनाएका छन्।
टुहुरा पूर्णिमाको अवसरमा महोत्तरी लगायत मिथिला अञ्चलमा पितृपक्ष अर्थात् सोह्र श्राद्ध अन्तर्गत तर्पण सुरु भएको छ। महोत्तरीका बिखी, रातो, जङ्गाह, अंकुशी, बाँके नदी, मटिहानीको लक्ष्मी सागर, जलेश्वरको भार्गवसर, जनकपुरको ऐतिहासिक गंगा सागर लगायत पवित्र नदी तलाउमा बिहानैदेखि आफ्ना दिवंगत पितृको सम्मानमा हातमा कुशली मन्त्रोच्चारण सहित हजारौं सर्वसाधारणले तर्पण दिएका थिए।
बाजुरा जिल्लाका धार्मिक ठाउँमा लाग्ने पैठ मेला सम्पन्न भएको छ भने अनन्त मेला सुरु भएको छ। भाद्र शुक्ल एकादशीका दिनदेखि सुरु हुने पैठ मेला भाद्र शुक्ल चतुर्दशीमा सम्पन्न हुने गर्दछ भने अनन्त मेलाको पूर्णिमाको दिनदेखि सुरु हुने गरेको छ। एकादशीदेखि चतुर्दशीसम्म करिब 14 दिनसम्म निरन्तर जागराम बसेर पूजा अर्चना गरी कुल देवताको पूजा गर्ने गरिन्छ। बाजुरा जिल्लाका बाई पाण्डुसेन, जगन्नाथ, जुगाडा लगायत जिल्लाभरका धार्मिक पीठहरूमा परम्परागत रूपमा भव्य मेला लाग्ने गर्दछन्। मेलामा स्थानीय दर्जनौं बढी धामी झाँक्रीहरूले आफ्नो दैविक शक्ति देखाउने गर्दछन्। जमरासहित हजारौं स्थानीयवासीहरूले आफ्नो मनोकांक्षा पूरा गर्नका लागि भेला भएर भाकल गर्ने, कुल शान्ति, ग्रह पूजा, बोकाको बलि दिने गर्दछन्। यसका साथै आफूलाई कसैबाट अन्याय भएको महसुस गरी मन्दिरमा उजुरी हालेकाहरूको मुद्दाहरूको पनि छिनोफानो समेत देवताले गर्ने र सत्यलाई न्याय दिने विश्वासका साथ मुद्दाहरूको फैसला समेत हुने गरेको स्थानीय बताउँछन्।
मोरङको जहदा गाउँपालिकाको मझारेमा 3 महिने सिलाइ कटाई तालिम सुरु भएको छ। जहदा वडा नम्बर 1 को आर्थिक सहयोगमा तालिम सुरु भएको हो। स्थानीय 30 महिलाले तालिम लिइरहेको प्रशिक्षक रूपा परियारले बताइन्। उक्त 3 महिने तालिमपछि प्रशिक्षार्थीहरू भोटो र टोपी सिलाउन सक्षम हुने जहदा 1 का वडाध्यक्ष प्रदीप चन्द्र यादवको भनाइ छ।
मोरङको पथरी शनिश्चरे नगरपालिकामा वडा नम्बर 10 मा रहेको पशुपति सामुदायिक वन उपभोक्ता समूहले क्षमता अभिवृद्धि तथा सृजनशील तालिम सुरु गरेको छ। एक कार्यक्रमको आयोजना गरी तालिमको उद्घाटन गरिएको हो। नगर उपप्रमुख तथा कार्यक्रमकी प्रमुख अतिथि यमुना विष्ट बास्तोलाले सामुदायिक वनले यसरी सञ्चालन गर्ने कार्यक्रमले मानव विकासमा ठूलो टेवा पुग्ने बताएकी छन्। नगरमा रहेका धेरै सामुदायिक वनहरूले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रममा अबका दिनमा चासो देखाउने उनले बताइन्। असोज 12 गतेसम्म सञ्चालन हुने तालिमको सहजीकरण नगरका सूचना अधिकारी भूपेन्द्र तिमल सिन्हाले गरिरहेका छन्।
अन्तर्राष्ट्रिय सामाजिक सेवा दिवसको अवसरमा अछाम स्काउटको आयोजनामा सदरमुकाम मंगलसेनमा रक्तदान, रक्तदाताहरूको रगत समूह परीक्षण, सरसफाई कार्यक्रम लगायत विभिन्न कार्यक्रम सम्पन्न भएको छ। साथै सोही अवसरमा शुभकामना आदान प्रदान सहित औपचारिक कार्यक्रम समेत सम्पन्न भएको छ। स्काउटका जिल्ला आयुक्त पदम धामीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहरा रहेका थिए। कार्यक्रममा बोल्दै बोहराले स्काउटले गर्ने सामाजिक सेवाको प्रशंसा गरे। लामो समयदेखि स्काउटले अनवरत रूपमा सामाजिक सेवा गर्दै आएको बताउँदै उनले स्काउटको विकासमा सबैको सहयोगको खाँचो औल्याए। कार्यक्रममा बोल्दै कार्यक्रमका विशिष्ट अतिथि अछामका प्रमुख जिल्ला अधिकारी एवं अछाम स्काउटका सल्लाहकार संयोजक कृष्णप्रसाद आचार्यले आम समुदायको सेवाको भावना जगाउन स्काउटले महत्त्वपूर्ण भूमिका खेलेको बताए। दिवसकै अवसरमा रक्तदान कार्यक्रम समेत सम्पन्न भएको छ।
नेपालभरिका बाघको संख्या पत्ता लगाउन गत वर्ष पौष महिनामा गरिएको बाघ गणनाको तथ्याङ्क सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको तथ्याङ्कले देशभरिमा 235वटा बाटे बाघ रहेको पाइएको छ। संरक्षण दिवसको अवसरमा सार्वजनिक गरिएको तथ्याङ्क अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा 50वटा बाट बढेर 87वटा वयस्क बाटे बाघ पाइएका छन्। त्यस्तै बाँकेमा बाघको संख्या बढेर 21, शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा 16 तथा पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा बाघ रहेको तथ्याङ्क छ भने विगतमा 120वटा बाघ रहेको भनिएको चितवन राष्ट्रिय निकुञ्जमा बाघको संख्या घटेर 93 पुगेको छ। यसअघि सन् 2013मा भएको सर्वेक्षणको नतिजाको तुलनामा 19% बाघको संख्यामा वृद्धि भएको हो। बाँके बर्दिया कलेक्सनमा 3वटा ब्लकमा आधुनिक क्यामेरा ट्र्यापिङ पद्धतिबाट 81 दिन लगाएर गणना कार्य सकिएको थियो।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सञ्चार माध्यमहरूले आफ्नो विश्वसनीयतामा रहेर अगाडि बढ्नुपर्ने बताएका छन्। नागरिक सञ्चार प्रणाली बागलुङद्वारा सञ्चालित नयाँ विश्व .com को प्रथम वार्षिक उत्सवको उद्घाटन गर्दै श्रेष्ठले सूचनाको पहुँच सबैमा पुग्ने गरी सञ्चार माध्यम जुट्नुपर्ने बताए। उनले सञ्चार माध्यमहरू सानो र ठूलो भए पनि त्यसले दिने सन्देश सकारात्मक हुनुपर्ने हुँदा यसलाई स्वच्छ गुणस्तरीय बनाउनु पर्ने बताए। वार्षिक उत्सवको अवसरमा पत्रकार दिलीप पौडेललाई पुरस्कृत गरिएको थियो। त्यसैगरी सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको भन्दै अन्य पत्रकार एवं निबन्धकारलाई समेत सम्मान गरिएको थियो।
नेपाली कंग्रेस पार्टीका केन्द्रीय सदस्य रमेश रिजालले प्रेसमाथि अंकुश लगाउने कानूनको पक्षमा नेपाली कंग्रेस नरहेको बताए। नेपाल प्रेस युनियन पर्साको 9 जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै प्रमुख अतिथि रिजालले मुलुकमा एकलौटी शासन गरिरहेको वामपन्थी सरकारले वर्तमान अवस्थामा प्रेसमाथि अंकुश लगाउँदै घाँटीमाथि तलवार झुन्ड्याइएको आरोप लगाए। कार्यक्रममा कंग्रेसका केन्द्रीय सदस्य अजय चौरासियाले सरकार शान्ति सुरक्षा कायम गर्न पूर्ण रूपमा असफल भएको बताउँदै सरकारको गलत कदमको विरुद्ध खुलेरै कलम चलाउन पत्रकारलाई आग्रह गरे। कार्यक्रममा प्रेस युनियनसँग आबद्ध 8 जना पर्साका पत्रकारहरूलाई सम्मान समेत गरिएको थियो। प्रेस युनियन पर्साका सभापति रामनारायण कुर्मीको सभापतित्वमा भएको कार्यक्रममा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय सरावगी, उपप्रमुख शान्ति कार्की, पर्साका प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेल लगायतले आफ्नो मन्तव्य राखेका थिए।
नेपाली कांग्रेस बुटोल वडा नम्बर 11 ले क्रियाशील सदस्यता वितरण तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली कांग्रेस पार्टी सुदृढीकरण अभियानमा लागेको बताउँदै कार्यकर्तालाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिए। गुट उपगुटमा लागेर पार्टी बलियो नहुने समेत नेता कोइरालाले बताए। कार्यक्रममा वृद्ध वृद्धालाई सम्मान समेत गरिएको थियो। यस अवसरमा नेपाली कांग्रेसका सभापति अब्दुल रज्जाक, बर्दियाका सभासद सञ्जय गौतम, बुटोल नगर सभापति खेमराज पाण्डे लगायतको उपस्थिति समेत रहेको थियो।
विश्व मानव उत्थान तथा मेलमिलाप संघले काठमाडौँको शान्तिनगरमा रहेको निस्सहाय सेवा सदन अन्तर्गतको ज्येष्ठ नागरिक आवास गृहमा रहेका वृद्ध वृद्धाहरूलाई विभिन्न सामग्री वितरण गरेको छ। संघले लत्ता कपडा, फलफुल, जुससँगै आर्थिक सहयोग गरेको हो। 37 जना ज्येष्ठ नागरिक रहेको आवास गृहमा 5 जना पुरुष र 33 जना महिला रहेका छन्। संघले निस्वार्थ भावनाले आफ्नो संस्था दर्ता भएपछि पहिलो पटक वृद्धाश्रमबाट आशीर्वाद लिन यो कार्य गरेको संघका अध्यक्ष काजी लिम्बूले बताए। समाजप्रति योगदान गर्ने देहले स्थापना गरिएको संघले विभिन्न रचनात्मक कार्यबाट समाज परिवर्तनमा फरक भूमिका निर्वाह गर्ने संघले जनाएको छ।
सदरमुकाम तमघासको टन्टलापुर घाममा पनि कोही छाता ओढेर त कोही चुन्नी र रुमालले निधारबाट खस्दै गरेको तपतपी पसिना पुस्दै दर्शक दीर्घाबाट सर्वसाधारणले गीत सङ्गीतमा कलाकार अर्जुन कुँवरलाई साथ दिइरहेका थिए। के विद्यार्थी, के युवा, के वृद्ध वृद्धा सबैजना प्रशासन कार्यालय अगाडिको लाकुरी मञ्चमा उभिएर निर्मलाको न्यायको निम्ति चर्को चर्को स्वरमा बुद्धको देशमा हराएको न्याय खोज्दै सयौंको संख्यामा सडकमा उत्रिएका थिए। अत्यन्तै मार्मिक स्वरमा कलाकार अर्जुन कुँवर पितृ बुढाले लाकुरी मञ्चमा उभिएर गीत गाउँदै गर्दा विरोध र्यालीमा सडकमा उत्रिएका सबै महिला दिदीबहिनीहरूले स्वरमा स्वर मिलाउँदै गीत मात्र गाएनन्। उनीहरूले सरकारलाई निर्मलाको हत्यारालाई लुकाएर बलात्कारलाई राजनीतिक संरक्षण दिएको आरोप समेत लगाए। नेपाल महिला संघ गुल्मीले निर्मलाका निम्ति न्यायको माग गर्दै आयोजना गरेको महिला हिंसा, बलात्कार र हत्या विरुद्धको विरोध र्यालीमा सहभागी महिलाहरूले निर्मलाको न्यायका लागि खबरदारी गरिरहेका थिए।
आसमान नेपालको संयोजकत्वमा अन्तर्सीमा बाढी उत्थानशील परियोजना बैठक सम्पन्न भएको छ। कमला नदी किनार सीमा आसपासका समुदायको लागि बढी प्रभाव उत्थानशील परियोजनाले कमला नदीको प्रभावबाट सिराहा जिल्ला र भारतको मधुबनी जिल्लाका अवस्थित गाउँ समुदायको जल उत्पन्न प्रकोपको क्षमता अभिवृद्धिका लागि प्रकोपबाट बचाउ, न्यूनीकरण, सबलीकरण, अग्रिम सूचना प्रणालीको कार्यक्रम गर्दै आएको छ। समुदायलाई सक्षम तुल्याउन सिराहा नगरपालिकाका वडाहरू 5, 6, 12, 13 र 17 का लागि सल्लाहकार समितिको कार्यक्रम बैठक जिल्ला समन्वय समितिको समीक्षालयमा सम्पन्न भएको हो। बैठक जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुरको अध्यक्षतामा भएको थियो।
हुम्लाको विमानस्थलबाट श्री एयरको हेलिकप्टरद्वारा 2074 मङ्सिर 13 गते दुर्घटनाग्रस्त भएको तारा एयरको जहाज नेपालगञ्ज पुर्याइएको छ। तारा एयरको दुर्घटना भएको ट्विनेटर विमानलाई डोरीले बाँधेर श्री एयरको MI-17 हेलिकप्टरले झुन्ड्याएर लगेको छ। उक्त तारा एयरको जहाज गत मङ्सिर 13 गते सिमकोट विमानस्थलबाट सुर्खेतका लागि उड्ने क्रममा दुर्घटना भएको थियो। सो दुर्घटना भएको जहाजलाई क्यानाडाको एक हवाई कम्पनीले तारा एयरबाट किनेको थियो।
बेलायत सरकारको अन्तर्राष्ट्रिय विकास विभाग DFID को आर्थिक सहयोगमा प्रदेश नम्बर 2 का सिराहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, 12 र पर्सामा 69 स्थानीय तहमा भइरहेको कार्यक्रमको आर्थिक वर्ष 2074-75 को कार्यक्रम सार्वजनिक गरेको छ। साथै आयोजनाका पूर्व जिम्मेवारी जिल्ला समन्वय समिति सिराहालाई एक कार्यक्रमका बीच जिल्ला समन्वय समितिको समीक्षालयमा बृहत कार्यक्रम गरी जिल्ला समन्वय समिति सिराहालाई हस्तान्तरण गरेको छ। उक्त कार्यक्रम सिराहाको विभिन्न स्थानीय तहसँग सहकार्य गर्दै गरिब, विपन्न र सीमान्तकृत समुदायका क्षेत्रमा रणनीति र कार्यनीति बनाई सुशासन र सिकाइलाई संस्थागत रूपमा स्थापित गरेका 28वटा युनिटमा मागमा आधारित पूर्वाधार योजनामा 3,90,48,138 रुपैयाँको राहत वितरण गरेको विवरण सामुदायिक विकास कार्यक्रमका जिल्ला संयोजक कल्पना श्रेष्ठले सार्वजनिक गरेकी छन्।
अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाको ठाडामा पहाडी स्रोत व्यवस्थापन समूहको आयोजनामा बाख्रा विकास परियोजना सहकारीलाई हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाऊ भन्ने नाराका साथ किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत 35 महिनासम्म साबिकको ठाडा गाविसमा सञ्चालित बाख्रा विकास परियोजना आधारशिला कृषि तथा पशु विकास महिला सहकारी संस्थालाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा मन्तव्य राख्दै सिद्धगंगा नगरपालिकाका उपप्रमुख टीका रेश्मीले कृषि र पशुपालनमा सिद्धगंगा नगरपालिकालाई नमुना बनाउन उत्पादन आधारित अनुदानको कार्यक्रम सञ्चालन सुरु गरेको बताए। कार्यक्रममा हेफर इन्टरनेसनलका डाक्टर लक्ष्मण प्रसाद घिमिरे, ओडा अध्यक्ष हेमनाथ भूषाल, साना किसान कृषि सहकारीका खेम पाठक लगायतले मन्तव्य राख्दै बाख्रा पालनलाई हेफरले गरेको सहयोगको उच्च प्रशंसा गरेका थिए।
आसमान नेपालको संयोजकत्वमा अन्तर्सीमा बाढी उत्थानशील परियोजना बैठक सम्पन्न भएको छ। कमला नदी किनार सीमा आसपासका समुदायको लागि बढी प्रभाव उत्थानशील परियोजनाले कमला नदीको प्रभावबाट सिरहा जिल्ला र भारतको मधुबनी जिल्लाका अवस्थित गाउँ समुदायको जल उत्पन्न प्रकोपको क्षमता अभिवृद्धिका लागि प्रकोपबाट बचाउ, न्यूनीकरण, सबलीकरण, अग्रिम सूचना प्रणालीको कार्यक्रम गर्दै आएको छ। समुदायलाई सक्षम तुल्याउन सिरहा नगरपालिकाका वडाहरू 5, 6, 12, 13 र 17 का लागि सल्लाहकार समितिको कार्यक्रम बैठक जिल्ला समन्वय समितिको समीक्षालयमा सम्पन्न भएको हो। बैठक जिल्ला समन्वय समितिका सभापति रामचन्द्र ठाकुरको अध्यक्षतामा भएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।